आज चाहिँ टङ्क दादाले चाहिँ मलाई आफ्नै छोरो जस्तै गरेर पालिरहनु भएको छ। एआर र मेरो दोस्ती पनि हामी मिलिरहेको छौँ। म स्कुलमा मिहिनेत गरेर पढिरहेको छु। अब म मिहिनेत गरेर ठुलो मान्छे बन्छु भन्ने आशा छ। धर्म गरे पनि दिनका दिन, नौ दिनका दिन, आमाको सकिँदैन तिर्न ऋण, अनौ तिर्न ऋण। जति धर्म गरे पनि दिनका दिन, नौ दिनका दिन, आमाको सकिँदैन तिर्न ऋण।
Happy birthday to Ashok.
Thank you.
आज एक वर्ष भयो जस्तो लाग्छ। यसरी नै स्टुडियो नाइनमा हामी सबैजना साथीभाइहरू, मिडियाकर्मीहरू आएर अशोक दाजु आज यो ठाउँमा हुनुहुन्छ होइन। फेरि पनि आज पनि यसरी यो चान्स पाएको छु यहाँ मलाई, यसको लागि thank you भन्न चाहन्छु। टङ्क दाईलाई पनि ह्याप्पी बर्थडे, अशोकलाई पनि ह्याप्पी बर्थडे। अनि यो आज सपना रिलिज हुँदैछ, यसले पनि एकदम।
अहिले पक्नु न त्यसले लिएर आउनु। त्यो त लक चाहियो। हो, त्यो ठ्याक्कै हामीले र उहाँहरूले भन्न नसक्नु हुँदाखेरि चाहिँ कुनै न कुनै एउटा डेट चाहिँ हामीले राख्नै पर्ने भएको थियो जन्मदर्तामा, जन्मदिन बनाएर। सो अनि मैले सोचेँ मेरै डेट राखिदिउँ होइन, जेठ 3 गते नै राखिदिउँ भनेर सल्लाह गरेँ र जेठ 3 गते नै भयो। अब त्यो राखिरहँदाखेरि चाहिँ मेरो एउटै मात्र सोच थियो, अशोक ठुलो भइरहँदा पछि अब सुपरस्टार हुँदै अझै बढ्दै जाँदा मलाई बिर्सेको दिन मैले चाहिँ सम्झिनु परोस्।
भनेपछि
Be strong, be strong.
टङ्कजी, त्यो बेलामा जस्तो तपाईँले त्यतिखेर कसरी सम्झिनुभयो कि धेरै मेरो जन्मदिनमा अथवा अलिक बढी सम्झिन्छ भनेर, सधैँ म अशोकसँगै हुन्छु अथवा सधैँ मसँगै राख्छु भन्ने सोच कसरी आएको थियो? थोरै त्यतिखेर सम्झिनुहोस्।
त्यतिखेर अब अशोकले बिर्स्यो भने पनि मैले कसरी सम्झिने भन्दा मैले जुनसुकै डेट भुले पनि मेरो जन्मदिन चाहिँ भुल्दिनँ होला होइन, त्यो भएर त्यही राखेको।
अशोक, के भन्नुहुन्छ, तपाईँको जन्मदिन कहिले रहेछ? डेट भनिदिनुहोस् त ल, कति गते, कुन महिना?
जेठ 1 गते।
जेठ 3 गते।
जेठ 3 गते।
अब सम्झिनुहुन्छ आजबाट कति वर्ष हुनुभयो?
आजदेखि 9 वर्ष भयो।
9 वर्ष। त्योभन्दा अगाडि थाहा थियो आफ्नो जन्मदिन? मम्मीले भन्नुभएको थियो, बाबाले भन्नुभएको थियो?
सबैलाई नमस्ते भन्न चाहन्छु। मेरो सबैजना आइदिनु भएकोमा मिडिया दादाहरूलाई thank you भन्न चाहन्छु। मेरो बाबालाई पनि थाहा थिएन, मेरो बाबा आमालाई पनि थाहा थिएन म कहिले जन्म।
उहाँ चाहिँ 5 बजी भरे घरमै आउँदै हुनुहुन्छ हामीसँग सेलिब्रेसन गर्न। मम्मी अनि बहिनीहरू चाहिँ घर फर्किनु भएछ, उहाँहरू उतैतिर पढ्ने भनेर फेरि उहाँहरू हिजो फर्किनु भएछ र बुवा चाहिँ भरे घरमै आउँदै हुनुहुन्छ हामीसँगै।
अशोक, बिहान बाबा मम्मीसँग कुरा भयो,
बिहान कुरा भएको थियो,
के भन्नुभएको थियो?
बिहान कुरा भएको थियो। अनि ड्याडीले भन्नुभयो, मेरो छोरा मेरो दिउँसो छुट्टी हुँदैन, म राति आउँछु भन्नुभयो।
राति आउँछु भन्नुभएको छ। ओके, तपाईँको चाहिँ अब आज एउटा गीत पनि रिलिज गर्दै हुनुहुन्छ, कस्तो खालको गीत हो, को को हुनुहुन्छ त्यो गीतमा?
हजुर हजुर, गीत सपना हो। यो सपना पनि फेरि मेरो आफ्नै सपना हो। मैले लगभग 62 सालतिर काठमाडौँ छिर्दादेखि आजको दिनसम्म होइन, सङ्गीतमा जानेका कुरा, आफूले भोगेका कुराहरू पनि देख्न पाइन्छ त्यो सपनामा। र अहिलेका युवाहरू कसरी सङ्गीत अथवा कुनै पनि क्षेत्र भनेर एकहोरो लागिरहनु भएको छ। टङ्क बुढादेखि मैले आज अशोक बाबुको काम गरिरहँदाखेरि दिनै प्रतिभाहरू भेट्न आइरहनु भएको छ र कसरी के के कारणले उहाँहरू बिग्रिरहनु भएको रहेछ र सबैलाई मैले एक एक गरी स्टुडियो नाइनमा भेटेर सम्झाउन बुझाउन नसक्ने अवस्थामा चाहिँ मैले यो सपना पहिलोचोटि नेपालमा हुनुपर्छ यसरी प्रेजेन्टेसन गीतमा यो गराएर चाहिँ सबैजनालाई एकैचोटिमा बुझाउने प्रयास गरेको छु। र अब यो चाहिँ एउटा प्रयोग भएको कारणले गर्दाखेरि र मेरो आफ्नो सपना र 4 वर्ष अगाडि नै मैले रेकर्डिङ गरेको गीत हो र बाबुहरूले गाउने गीत पनि होइन। र यसमा सानो रोल थियो र त्यसमा चाहिँ एआर छन् छोटो र अरू दुर्गेशजी हुनुहुन्छ। र धेरैजनाको मैले ट्रेलर हाल्दाखेरि, टिजर हाल्दाखेरि कमेन्ट अशोक बाबुलाई किन छुट्याउनु भयो भनेर भन्नुभएको छ। अशोक बाबु पनि हुनुहुन्छ गीतमा, हजुरले अन्तिमसम्म गीतलाई हेरिदिनु भयो भने पाउनुहुनेछ काहीँ न काहीँ अशोक दाई। र त्यो तयारीका लागि पनि अशोक चाहिँ सपनामा हुनुहुन्न, म छु। विशेष गरेर मेरो प्रोजेक्ट हो, दुर्गेशजी र एआर बाबु हुनुहुन्छ र अरू धेरै कलाकारहरू हुनुहुन्छ। यो चाहिँ हामी सबैजनाको सपना, सबैजनाले एकचोटि हेरेर चाहिँ हेर्नुपर्ने भिडियो छ जस्तो लाग्छ।
ओके।
सम्भवतः डिजे रूपक नभइदिएको भए अथवा यो कदम नचालिदिएको भए आज अशोक दर्जी यहाँ पनि हुने थिएनन् होला।
हजुर,
उनीहरूलाई उनलाई शुभकामना शब्दसहित केही भनिदिनुहोस्।
Happy birthday to Ashok.
Thank you.
आज एक वर्ष भयो जस्तो लाग्छ। यसरी नै स्टुडियो 9मा हामी सबैजना साथीभाइहरू, मिडियाकर्मीहरू आएर अशोक दर्जी आज यो ठाउँमा हुनुहुन्छ होइन। फेरि पनि आज पनि यसरी यो चान्स पाएको छु यहाँ मलाई, यसको लागि thank you भन्न चाहन्छु। टङ्क दाईलाई पनि ह्याप्पी बर्थडे, अशोकलाई पनि ह्याप्पी बर्थडे। अनि यो आज सपना रिलिज हुँदैछ, यसले पनि एकदम सबैको माया पाओस् भन्न चाहन्छु। Thank you.
Okay, अब एआर बुढाथोकीले अशोक दर्जीलाई कसरी ह्याप्पी बर्थडे भन्नुहुन्छ? तपाईँको साथी हो नि त होइन, एकदम मिल्ने साथी। ल त
सबैलाई नमस्ते, म यार बुढाथोकी। आज धेरै खुसी भइरहेको छ अशोकको ह्याप्पी बर्थडे मनाउन। आज चाहिँ बाबा र बाबाको पनि र अशोकको पनि ह्याप्पी बर्थडे छ। बाबा र अशोकलाई ह्याप्पी बर्थडे। Thank you.
यार आज मेरो पनि बर्थडे भइदिएको भए तिनजनालाई मनाउनु हुन्थ्यो भन्ने भएको छैन। बाबाले भन्नुभयो कि नै बिहान उठेर?
भने।
ओके, टिकाराम बुढाथोकी टङ्कजीको दाइ पनि हुनुहुन्छ, अभिभावकको हिसाबले केही भनिदिनुहोस्।
सुरुमा त ह्याप्पी बर्थडे टङ्क अशोक, दुवैजनालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। टङ्कको बर्थडे त हामी नर्मल्ली मनाइ नै राखेको हुन्छ, हामी सँगै स्ट्रगल गर्दाखेरि होइन, आफ्नो तरिकाले मनाएकै हो, मनाइरहेको। तर स्पेसली आज चाहिँ अब अशोक यतिखेर आज मे 17 को दिन ट्रेन्डिङमै थियो, मे 9 मा रिलिज भएको थियो लास्ट इयर। अनि यतिखेर चाहिँ ठ्याक्कै यही पललाई सम्झिँदा चाहिँ अशोक दर्जी चाहिँ रबिन दर्जीबाट अशोक दर्जी बन्दै बन्दै एउटा स्टारडम लिँदै गरेको फेज थियो। अनि त्यतिखेरको दिनदेखि अहिलेसम्म पनि त्यो दिन पनि यसरी नै तपाईँहरू मिडियाहरू यहाँ स्टुडियो 9 को फ्लोरमा आउनुभएको थियो होइन। त्यो चाम एउटा, त्यो welcome एउटा, त्यो एउटा ग्रान्डनेस होइन जुन अशोक टङ्कले पाए होइन, त्यो चाहिँ आजसम्म पनि छ। र अब तपाईँहरूको साथ, तपाईँहरूको माया चाहिँ अशोक एउटा हामी सबैको एउटा अशोक भएको कारणले गर्दा चाहिँ हरेक आउने दिनहरूमा चाहिँ अशोकको बर्थडे यसरी हामीले मनाउन पाऊँ होइन, अशोक टङ्कको बर्थडे यसरी मनाउन पाऊँ। अलि लाखौँ लाख शुभकामना दिन चाहन्छु। उनीहरूको प्रोजेक्टहरू अगाडि फ्रिली उनीहरूले गर्न पाऊँ, दुईजनाले सोचेर मनमा लागेर अगाडि गर्दै जाउँ। ब्याक सपोर्टमा as a guardian, as a दाई, एज अ होइन तपाईँहरूकै सहयात्री भएर चाहिँ उनीहरूलाई मैले गर्ने माया प्रेम सपोर्ट छँदैछ। वान सेकेन्ड ह्याप्पी बर्थडे दुवैजनालाई।
thank you so much.
May you enjoy all the colours of life. God bless you. Thank you. तपाईँहरू आइदिनु भएछ। Thank you so much.
Thank you.
ए मलाई यो चाहियो।
विशेष गरेर फेरि पनि सबैजना मिडियालाई नै thank you भन्न चाहन्छु। आज अशोक भइरहँदाखेरि दाइले भन्नुभयो धेरै इन्टरभ्यूमा रबिन दर्जी कहिले भन्ने कहिले अशोक दर्जी भनिरहँदाखेरि आज यो इस्टाब्लिस भएको अशोक नाम चाहिँ मिडियाले नै गर्दाखेरि रजिस्टर भएको हो। जब उहाँहरूले स्टुडियो नाइनको आएर भिडियो होइन कभर गरिदिनु भयो, अशोक बाबुलाई सपोर्ट गरिदिनु भयो, त्यस ताकादेखि अशोक दर्जी अशोक दर्जी आएको टाइटल अनि न्युजहरूले गर्दाखेरि हामीले अर्को नाम चेन्ज गर्नै सोचेनौँ र रबिन दर्जी थिए भने पनि त्यतातिर लागेनौँ, हामी अशोक दर्जीमै लाग्यौँ। र सबैजना मिडियाको दाई साथीहरू हजुरहरूबाटै भएको साथ सपोर्टले गर्दाखेरि आज 3 महिनापछि 15 दिनपछि हराउँछ भनेको भाइरल अशोक दर्जी होइन, आज रामदेव स्कुल पढिरहँदाखेरि र सेलिब्रेसन एक वर्षपछि पनि भेट भइरहँदाखेरि मिडियासँग उत्तिकै सपोर्ट पाउँदाखेरि अशोक दर्जी त्यत्तिकै हराउँछन् जस्तो लाग्दैन। त्यसैले सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Ashok के भन्नुहुन्छ?
म फर्स्टमा सबैलाई फेरि पनि मेरो आमा दिदी बुवाहरूलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ टङ्क दादाले चाहिँ मलाई आफ्नै छोरो जस्तै गरेर पालिरहनु भएको छ। एआर र मेरो दोस्ती पनि हामी मिलिरहेको छौँ। म स्कुलमा मिहिनेत गरेर पढिरहेको छु। अब म मिहिनेत गरेर ठुलो मान्छे बन्छु भन्ने आशा छ। घरमा पनि भाउजूले धेरै माया गरिरहनु भएको छ। अनि आमा मेरो ह्याप्पी बर्थडे भनेर झापाबाट खानेकुराहरू ल्याइदिएर आउनुभएको छ। आमालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। आमाले यति धेरै माया गर्नुहुन्छ, आमालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। Thank you so much. अनि म एउटा कुरा भन्न चाहन्छु जाँदा जाँदै, अनि म स्कुलमा धेरै मिहिनेत गरिरहेको छु। मेरो माया म्याम हुनुहुन्छ, Anisa ma'am, Aarti ma'am, Bindi sister, Goma सिस्टरलाई पनि thank you भन्न चाहन्छु। अनि प्रिन्सिपल सरलाई पनि thank you भन्न चाहन्छु। अनि एम सरलाई पनि thank you भन्न चाहन्छु।
ओके, सम्पूर्णलाई तपाईँहरूलाई फेरि पनि अन्तिममा जन्मदिनको शुभकामना। र अशोक दर्जी केही समय अगाडि गत वर्षमा एउटा भाइरल बोय मात्रै थिए, आज एउटा स्टार भइसकेका छन् र भोलिको दिनमा अर्को वर्ष पनि यसै गरी फेरि जन्मदिन मनाउन पाइयोस् र अर्को सुपर स्टार भन्न पाइयोस्।
हजुर
Thank you so much सम्पूर्ण।
हजुर, thank you so much. Thank you.
Photo दिनु त।
हजुर नमस्कार।
ह्याप्पी बर्थडे भनेर सबैलाई के भन्नुहुन्छ?
हामीलाई विस गर्नुहुने सबैजना धेरै धेरै धन्यवाद, हामीलाई माया गर्नुहुने सबैलाई माया गर्नुहुने सबैलाई thank you. Thank you so much. बाहिर thank you so much. काट्ने बेलामा ल यो दिदीको गीत हो जुन चाहिँ
यतापट्टिबाट हो यसरी यतापट्टिबाट हो यसरी
अब यहाँ खेल्न सक्दैन
आज मेरो खास आज युएसको आज बेलुका फ्लाइटै क्यान्सल गरेको, बर्थडेको लागि क्यान्सल गरेको, 28,000।
यस्तो यहाँभित्र बस्छ अनि यो खुल्छ नि यहाँ खुल्छ कि अहिले पक्नु ल त्यो
गाडी चलाउँदै यो गाडी चलाउँदाखेरि कुन गीत गाउन मन लाग्छ? गाइदेऊ, गाइदिनुहोस्।
ल एउटा गीत सुनाइदिनुहोस् ल।
मगरे पानी देऊ का दिन नौ देऊ का दिन, आमाको सकिँदैन तिर्न ऋण अनौ तिर्न ऋण। जति धर्म गरे पनि दिउँ का दिन न्याउ दिउँ का दिन, आमाको सकिँदैन तिर्न ऋण अनौ तिर्न ऋण। एक नम्बर सुन हो, एक नम्बर सुन, एक नम्बर सुन हो, एक नम्बर सुन, ब आमा भनेका जिउँदो देउता हुन्, ब आमा भनेका जिउँदो देउता हुन्।
कडा आयो त।
ओके ल, thank you.
यो बेटी
ब्याट्री हाल्ने? ओके, ट्राई गर्नुहोस् ब्याट्री हाल्नको लागि। म तपाईँलाई हेल्प गर्न सक्छु।